नमस्कार, मेरो नाम गोपाल प्रसाद खनाल। हाल यही बिर्ती सन्धिखर्क 2 मा किसान। अहिले 8-9 वर्षदेखि डोकामा तरकारी बेच्ने गरिरहेको छु। तर अहिले एउटा बाइक किनेर यो ढाड मस्किरहेको बेला बाइकमा तरकारी बेच्न हिँड्न पर्यो भन्ने सोच बनाएको थिएँ। यो सरकारले राति एक पटक बढाउँछ, दिनमा अर्को पटक बढाउँछ पेट्रोलको भाउ। यो किसिमले चल्दाखेरि हामीले कसरी किन्ने, कसरी हाल्ने? 20 रुपियाँ किलोको तरकारी बेच्नुपर्छ। तरकारी खेती गरेन भने अरबौँको विदेशबाट मगाइ भन्छ, तर हामीले खेती गरेको तरकारीहरू खेतमा कुहिरहेको छ। गाईबस्तुलाई खुवाएर पनि भ्याइएको छैन। विषादीको नाममा चाहिँ यहाँ अनेक किसिम बेचिरहेका छन्। जैविक खेती भनिन्छ, जैविक खेती गरेको मूल्य केही छैन। हामी किसानहरूलाई सधैँ मार पारेको छ, भ्रष्टाचार मौलाइरहेको छ। रात दिन हामीहरूले अब राति चाहिने 3 बजेदेखि उठेर तरकारी टिप, त्यसपछि डोकामा हाल, त्यहाँबाट खा खा भनेर लैजाँदाखेरि उपभोक्ता पनि अलि नाक खुम्चाउने, सस्तो दिँदा पनि नलैजाने, तेरो त सित्तैमा भएको छ, सरकारले दिएको छ, यति दिएको छ, उति दिएको छ। तर सरकारले कसलाई दिएको छ, कहाँ दिएको छ, त्यो निगरानी गर्ने पहुँच कसको छ, स्थानीय सरकार कहाँ छ, हामी किसान कसरी माथि उठ्ने हो? किसानको हावा हेर्नु, यहाँ हेर्नु, एउटा जुतो किन्न नसक्ने स्थिति छ। डोकाभरि बोकेर लगेको छ तरकारी, तर यो डोकाभरि तरकारीको 300-400 रुपियाँ पर्दैन। हामी किसानहरूको लागि कुन संस्था छ, कुन अगाडि आउँछ, यसको लागि चाहिँ नि कोही पहल गर्ने कोही छ संस्था भने म त्योसित सम्पर्क गर्न चाहन्छु। हामी किसान भनेको कति छौँ? 60% किसान भन्छ, तर किसान नेपालमा गर्ने 10% पनि छैन। सबै चोर किसानहरू छन्, तिनी झोलामा भर्ने किसानहरू। हेर्नुहुन्छ भने फाँट सबै रित्तै छ, जग्गा भन्दा बाँझो नराख्ने, बाँझो राख्नेले चाहिँ पैसा त्यहाँ अनुदान खाएको छ। यो विषयमा कसले हेर्छ, कहाँ छ यो निकाय, यो अर्घाखाँचीको हाम्रो स्थानीय सरकार कता चलिरहेको छ, किसानको बारेमा कुरा बुझ्ने को छ, यसको लागि म आग्रह गर्दछु। धन्यवाद भन्दै मेरा शब्द यहीँ टुङ्गाउँछु। मलाई ढिला भइसकेको हुनाले धेरै बोल्न चाहिनँ भन्दै म बिदा भएँ।